nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राजधानीको कालीमाटी स्थित तरकारी तथा फलफूल केन्द्रमा आग लागि 6 जनाको मृत्यु, एमाले विशाल जनप्रदर्शन राजधानीमा गर्यो, माओवादी प्रति नेताहरूको आक्रोश शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। तरकारी बजारमा आगलागी 6 जनाको ज्यान गयो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कालीमाटी तरकारी तथा फलफूल बजारमा शनिबार राति भएको आगलागीमा एकै परिवारका 4 सदस्य सहित 6 जनाको मृत्यु भएको छ। विद्युत सर्किट सर्ट भएर सुरु भएको आगो 4 घण्टासम्म ननिप्दा करोडौंको क्षति भएको छ। बजारमा सुरक्षा गार्डको रूपमा काम गर्ने प्युठानका हिराबहादुर पुन, उनका 2 छोरी र 1 छोराको मृत्यु भएको हो। कालीमाटी बजारसँगै रहेको नीलबाराही उच्च माविमा अध्ययनरत 16 वर्षीय छोरी शान्ति, 7 वर्ष कक्षामा अध्ययनरत 13 वर्षीय कान्छी छोरी निरा र 5 कक्षामा अध्ययनरत 11 वर्षीय छोरा निराजन छन्। होलसेल तरकारी पसल रहेको बजारको बहुउद्देशीय भवनको माथिल्लो तलामा बस्ने उनीहरू खाना खाएर सुतिसकेका थिए। उनीहरू निदाएको बेला आगलागी भएकाले समयमै भागेर ज्यान जोगाउन पाएनन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति सञ्चालनमा आएको 25 वर्षपछि पहिलो पटक कारोबार रोकिएको छ। हिरा भागेछ भनियो, बिचराको लास पो भेटियो भनी सुरक्षा गार्ड भीम अधिकारीको भनाइलाई उद्धृत गर्दै समाचारमा सोही पत्रिकाले लेखेको छ, लोडसेडिङ भएकाले शनिबार सबेरै हामी सुतिसकेका थियौं। राति 81 एकजना ड्राइभर साथी आगो लाग्यो आगो लाग्यो भन्दै चिच्याउन आए। उठेर हेर्दा बजारको मुख्य भवनको बीचनेर राँको बलिरहेको थियो। त्यो भवनको ठिक पछाडि हामी थियौं। त्यहाँ पनि आगोले छुन सक्ने भएकाले हामी बाहिर निस्कियौं। कोठाबाट भवन अगाडि आइपुग्दा त पुरै भवनको वारपार नै आगो सल्किसकेको रहेछ। तर आगो छिटो सल्कियो, म त अचम्म परे। त्यसपछि मेरा साथी गार्ड हिराको याद आयो। हिरा हिरा भन्दै म चिच्याए। हिराको परिवार भवनको एक तला माथिको कोठामा बस्थ्यो, तर हिरा भेटिएन। बाहिर हामी चिच्याइरहेका थियौं, भित्र हिरा थियो, तर आगो दन्दनी बलेको आवाज मात्र आइरहेको थियो, हिराको आवाज आएन। यसबीचमा कसै कसैले हिरा भागिसक्यो पनि भने, परिवार त भित्रै होला, छाडेर भागेछ, कस्तो निष्ठुरी रहेछ भन्ने लाग्यो। हुन त अघि अघि ऊ यसरी धेरै मिल्ने साथी त होइन, तर कुन्नी किन हो, आगो लागेपछि मेरो दिमागले हिरा बाहेक अरू केही सोच्न सकेन। एमाले गर्यो जनप्रदर्शन, नेताहरू खनिए माओवादी विरुद्ध शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एमाले शान्ति र संविधान निर्माणको अवरोधक शक्ति माओवादी भएको आरोप लगाउँदै उसकै कारण जेठ 14मा संविधान ल्याउन समस्या पर्ने स्थिति खडा भएको बताएको छ। वृहत जनप्रदर्शन सहित राष्ट्रिय प्रतिनिधि परिषद बैठकको राजधानीमा आइतबार उद्घाटन गर्दै एमाले नेताहरूले राजनीतिक गतिरोधको सम्पूर्ण दोष माओवादीलाई दिए। उनीहरूले मुलुकमा लोकतन्त्रमाथि संकटको स्थिति सिर्जना भएको र यसको रक्षा माओवादी, कांग्रेस र मधेसवादी कुनै पनि शक्तिले गर्न नसक्ने ठोकुवा गर्दै शान्ति र संविधान लोकतन्त्र रक्षाको जिम्मेवारी एमालेको काँधमा आएको बताए। राजधानीमा 1.5 दर्जन स्थानबाट र्यालीसहित खुला मञ्चमा जम्मा भएको सभालाई पार्टीका सबै प्रमुख नेताहरूले सम्बोधन गर्दै अधिकांश समय माओवादीलाई दोषी देखाउन खर्चिएका थिए। उनीहरूले एमाले अब मुलुकको पहिलो शक्तिको रूपमा स्थापित हुने दावी समेत गरे। संविधान सभाको निर्वाचनमा प्राविधिक कारणले तेस्रो शक्तिका रूपमा खुम्चनु परे पनि जनताको मनमा एमाले पहिलो नम्बरमै भएको भन्दै नेताहरूले मुलुकलाई अग्रगामी दिशा लैजान प्रमुख भूमिका खेल्न प्रतिबद्ध रहेको जनाए। एमाले सभामा राष्ट्रिय झण्डा र राष्ट्रिय गीत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमालेका कार्यकर्ता र जनताले भरिएको खुला मञ्चमा भाषणको वर्षा गर्ने घटना एमाले जीवनमा पहिलो र नौलो होइन। मान्छेको एउटै अन्तर्राष्ट्रिय जाति हुन्छ भन्ने भाका पनि पुरानै हो, तर आइतबार एमाले जनसभामा पहिलो पटक राष्ट्रिय झण्डा मूल ब्यानरकै शिरमा टाँगियो र मञ्चबाटै राष्ट्रिय गीत पनि गाइयो। एमाले आफूलाई राष्ट्रियतामा अब्बल दावी गरे पनि विगतमा विशाल जनसभाका निम्ति बनेका मञ्चमा राष्ट्रिय झण्डा कतै देखिँदैन थियो। तर यसपटक जनसभा लेखिएको ब्यानरको शरीरमा कम्युनिस्ट पार्टीको झण्डाको दायाँ बायाँ राष्ट्रिय झण्डा भएको विशाल फ्लेक्स प्रिन्ट राखिएको थियो। यति मात्र होइन, जनसभा सुरु हुँदै गर्दा कलाकारहरूले कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय गीत गाए। त्यसपछि मञ्चका सबै नेता उठेर राष्ट्रिय गीत गाए। जनसभा सुरु हुनु अघि नै निस्केका र्यालीमा पनि राष्ट्रिय गीत घन्काएको सुनिन्थ्यो। सहभागीहरू कैयौंले राष्ट्रिय झण्डा बोकेको पाइन्थ्यो। कतिपय सहभागीले त एउटा गालामा कम्युनिस्ट पार्टीको र अर्को गालामा राष्ट्रिय झण्डा पोटेका थिए। सोही पत्रिकाले राजधानीमा एमालेको शक्ति प्रदर्शन, ठूलो पार्टी भएको दावी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजावादीको सहयोगमा बबरमहल बम विस्फोट शीर्षकको समाचारमा नागरिक लेख्छ, केही राजावादीको आर्थिक सहयोग र उस्कावटमा संयुक्त जातीय मुक्ति मोर्चाले बबरमहल विस्फोट गराएको निष्कर्ष प्रहरी अनुसन्धान समितिले निकालेको छ। निश्चय शमशेर राणाको नेतृत्वमा रहेको राष्ट्रिय एकता परिषदका केही पदाधिकारी र पञ्चायतकालीन पृष्ठभूमिका दरबार निकट केही व्यक्तिले उक्त मोर्चालाई आर्थिक सहयोग गर्ने गरेको फेला परेको प्रहरी स्रोतले जनाएको छ। प्रहरी अनुसन्धानसँग निकट स्रोतका अनुसार ती व्यक्तिले विस्फोट अगाडि मुख्य योजनाकार देवराज लामा भनिने विश्व क्रान्तिसँग नियमित टेलिफोन सम्पर्क गर्ने गरेको पाइएको छ। प्रहरीले विस्फोटमा संलग्न भनिएका 6 जनालाई शनिबार पक्राउ गरिएको छ भने मुख्य योजनाकार विश्व क्रान्तिसहित 3 जना फरार छन्। पक्राउ परेका मध्ये 2 जना पूर्व माओवादी छन् भने विश्व क्रान्तिलाई सहयोग गर्नेमा माओवादीका अयोग्य लडाकु सेना र प्रहरी भगौडा समेत रहेका छन्। तीन दल बैठक आयोग गठन सहमति नजिक शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले पेश गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रस्तावमाथि तीन दलबीच आइतबार छलफल सुरु भए पनि कुनै निष्कर्ष निस्कन सकेन। एमाले अध्यक्ष झलनाथ खनालको निवास डल्लुमा प्रमुख तीन राजनैतिक दल एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमालेका नेताहरूको बैठकमा विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन आयोग कसरी गठन गर्ने भन्ने विषयमा छलफल भएको थियो। विकास खर्च बढाउन अर्थद्वारा 8 ठूला मन्त्रालयसँग परामर्श, 6 महिनामा 11 अर्ब मात्रै खर्च शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, अर्थ मन्त्रालयले विकास खर्च सन्तोषजनक नभएको भन्दै ठूलो बजेट भएका मन्त्रालयका सचिवसँग परामर्श सुरु गरेको छ। समयमै बजेट निकासा हुँदा समेत खर्च हुन नसकेपछि अर्थले 8 मन्त्रालयका सचिवसँग छुट्टा छुट्टै छलफल सुरु गरेको हो। चालु आर्थिक वर्षको माघ मसान्तसम्म कुल बजेटको 124 अर्ब 17 करोड खर्च भएको छ। यो करिब 32.26% हो। विकास कार्यमा जाने पुँजीगत खर्चतर्फ 72 अर्ब रकम विनियोजित गरिएकोमा करिब 11 अर्ब मात्र खर्च भएको छ। यो 18% मात्रै हो। सोही पत्रिकाले वाणिज्य बैंकको नाफा 26%ले घट्यो, प्रहरीकै सामुन्ने आईएमआई लुटियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छैठौं राष्ट्रिय खेलकुद सम्पन्न, खेलाडीहरू जस्तै एकजुट भएर राजनीतिक दलका नेताहरूले सिक्नुपर्ने प्रधानमन्त्री शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एक साता अघि धनगढीमा सुरु भएको छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आइतबार महेन्द्रनगरमा समापन भएको छ। फागुन 14 गतेदेखि सुरु भएको प्रतियोगिताको समापन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एक भव्य कार्यक्रमका बीच गर्नुभयो। कार्यक्रमको समापन गर्दै प्रधानमन्त्री भट्टराईले खेलकुदसँगै राजनीतिक कुरा गर्ने पनि पछि पर्नु भएन। प्रधानमन्त्री भट्टराईले खेलकुदमा खेलाडीहरूको एकता जस्तै राजनीतिमा राजनैतिक दलका नेताहरूबीच एकता हुनुपर्ने बताउनुभयो। जसरी खेलाडीहरू एकजुट भएर खेल खेल्न जित्न सफल हुन्छन्, त्यसैगरी राजनीतिक दलका नेताहरूले पनि एक आपसमा मनमुटाव नराखेर शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको अन्तिम तालिका अनुसार मध्यमाञ्चल प्रथम, नेपाल प्रहरी द्वितीय, सशस्त्र प्रहरी तृतीय, पश्चिमाञ्चल चौथो, सुदूरपश्चिम पाँचौं, पीएलए छैठौं, पूर्वाञ्चल सातौं, मध्यपश्चिम आठौं र विश्वविद्यालय नौ भएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.